बाजुराको हिमाली गाउँपालिकामा बिछ्या खोलाको बाढीले 10 घर बगाएको छ। बाढीका कारण बस्ती नै जोखिममा परेको छ। पूर्वी उत्तरी भेगको हिमाली गाउँपालिकामा गैराती आएको बाढीले विद्यालय सहित गाउँ नै जोखिममा परेको हो। बाढीका कारण गाउँमा आवत जावत गर्ने झोलुङ्गे पुल सहित केही घरहरू बगाएको स्थानीय साजन थापाले बताउनु भएको छ। हिमाली गाउँपालिका अध्यक्ष गोविन्द बहादुर मल्लका अनुसार अहिलेसम्म 10वटा घर र खेती योग्य जमिन बगाएर क्षति पुर्याएको हो। बिछ्या गाउँमा भएको बाढीले पुर्याएको क्षतिको अवस्था बुझ्न पालिकाको टोली त्यसतर्फ गएको छ। यसैबीचमा यसबारेमा थप जानकारी दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ बाजुराका सहकर्मी प्रेम रौले। प्रेमजी, जसरी हिजो राति नै त्यहाँ बाढी आएको थियो, मानवीय क्षति नभए पनि अन्य भौतिक क्षतिहरू भएको छ, अहिले पनि पानी परिरहेको होला, थप जानकारी दिनुहोस् न।
बाजुरा जिल्लाको हिमाली गाउँपालिकाको वडा नम्बर 1 मा हिजो राति मात्रै जो वर्षा आयो र त्यहाँ एउटा बिछ्या खोलामा ठुलो बाढी आएपछि त्यहाँको स्कुल सहितको सरकारी कार्यालयका भवनहरूमा पनि क्षति पुगेको छ। र अहिले मैले जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारीसँग सूचना माग्दा 11 घर पूर्ण रूपमा बगाइसकेको स्थिति छ भने 17 भन्दा बढी घर क्षति पुर्याएको छ र 7 घर पूर्ण रूपमा क्षति भएर पनि भइसकेको भनेर हामीलाई जानकारी आएको छ। र 17 घर अहिले पनि जोखिममा छन् जहाँ पानी परिरहेको छ। बाजुरा जिल्लाको 2 दिन मात्र यो मौसमका कारणले 2 दिन लाग्छ बाटो हिँड्न पनि। र त्यहाँ अहिले भर्खरै मैले प्रमुख जिल्ला अधिकारीसँग पनि कुरा बुझेँ र उहाँले चाहिँ बाजुरा त्यो बाढी आएको छ र तथ्याङ्क सङ्कलन हुँदैछ र 17 घर पूर्ण जोखिममा छन् र 11 घर के अरे बगाइसकेको स्थिति छ भने आंशिक रूपमा क्षति भएका पनि छन् र कसको कति क्षति भयो भन्ने विवरण चाहिँ आउन सकेको छैन।
प्रेमजी, बाढी प्रभावितहरूलाई कहाँ राखिएको छ सुरक्षाको लागि र अझै पनि वर्षा भइरहेको अवस्था छ, यसको बारेमा पनि तपाईँले जानकारी लिनुभयो?
प्रहरीको टोली वर्षा चाहिँ अब निरन्तर रूपमा भइरहेको छ। त्यो क्षेत्र माथि बामा भन्ने ठाउँ छ र त्यहाँ माथिबाट पाटनबाट आएको ठुलो पानी वर्षाको भेलका कारणले त्यो पहिरो आएको हो भनेर मलाई गाउँपालिका अध्यक्षले जानकारी दिनुभएको छ। र त्यहाँ माथि लेखमा ठुलो पानी आएपछि चाहिँ खोलाको पानीको बहाव एकाएक बढ्यो र ठुलो पहिरो गएर त्यहाँबाट वर्षा खोलो बढेर त्यहाँको पहिरो आएको हो र त्यो हुँदाखेरि त्यहाँको जनजीवन अहिले पनि प्रभावित छ। त्यहाँ स्थानीयहरू आफन्त कहाँ सुरक्षित छन् र विशेष गरी वडा नम्बर 1, 3 र 5 का स्थानीयहरू बढी प्रभावित बनेका छन् र त्यहाँ खेतीयोग्य जमिन पनि बगाएर लिएको छ। त्यहाँ लगाइएको धान खेती, कोदो खेतीहरू पनि बगाएको स्थिति छ। र अहिले आज गाउँपालिकाको अध्यक्ष गोविन्द मल्लको नेतृत्वको टोली प्रभावित क्षेत्रमा गएर अनुगमन गरिसकेको छ। तिनीहरूलाई तत्काल राहत र पुनर्स्थापनाका लागि गाउँ कार्यपालिकाको बैठक बस्ने गरी बैठक बोलाइएको छ र त्यो क्षतिको विवरण आइसकेपछि कसको कति क्षति भएको हो त्यसलाई एकिन तथ्याङ्क गरेर उनीहरूलाई राहत र पुनर्स्थापनाको काममा हामी अगाडि बढ्ने गरी निर्णय गर्दैछौँ भनेर गाउँपालिका अध्यक्षले हामीलाई जानकारी दिएको छ।
त्यो कस्तो ठाउँ हो, भौगोलिक अवस्थाको हिसाबले कस्तो ठाउँमा पर्छ र बिछ्या खोलाबाट हिमाली गाउँपालिकाको जुन गाउँको 11वटा घर बगाएको छ कतिको दूरीमा पर्छ?
अब हिमाली गाउँपालिका जो धुलाचौरमा छ त्यहाँबाट हिँडेर मात्र हो भने अझै 3 दिनको पैदल यात्रा हिँड्नुपर्छ। र अहिले गाडी सुविधाका कारणले कर्णाली करिडोर जो नेपाली सेनाले बनाइसकेपछि एक दिन कवाडी र त्यहाँबाट हिँडेर गाडीमा गए पनि एक दिनभरि लाग्छ। र बिहानै त्यो हिजो राति नै खबर आइसकेपछि गाउँपालिकाको अध्यक्षको टिम बिहानै 6 बजे नै हिँडेर त्यहाँ पुगिसकेर अनुगमन गरेर तथ्याङ्क रिपोर्टिङ सबै सङ्कलन भइरहेको छ र उहाँहरू अनुगमन गरेर फर्किसकेको अवस्था छ। अहिले वडा नम्बर 5 मा छु र त्यहाँको पनि क्षतिको विवरण हामी अनुगमन गर्दैछौँ भन्नुभएको छ। र जिल्लाको सबैभन्दा
प्रेमजी, यो बिछ्या खोलामा बाढी आउन सक्ने र स्थानीयहरू सतर्क भएर बस्नको लागि पूर्व सूचना जारी भएको थियो कि थिएन?
अब यो चाहिँ अब पालिकाहरूले जिल्ला प्रशासनले पटक पटक सूचनाहरू जारी गरिरहेको स्थिति हो र बाजुरा जिल्लाको सबैभन्दा भौगोलिक विकटता छ। बाजुरा जिल्लामा बाढी, पहिरो र भूकम्पका कारणले थुप्रै योभन्दा पहिला पनि जोखिम छ र त्यसलाई पनि मध्यनजर गर्दै पटक पटक जिल्ला प्रशासन कार्यालय बाजुराले स्थानीय निकायहरूले पनि बाढी पहिरो हरेक के अरे विपदहरू आउन सक्छन्, यसलाई सुरक्षित रहनु होला भनेर सूचना जारी गरिएको छ। तर त्यहाँ इन्टरनेट एक्सेस नहुँदा पनि समस्या हो। जो बाजुरा जिल्लाको पूर्वी उत्तरी भेगको बिछ्यामा अहिलेसम्म आज पनि बिहान मैले त्यहाँको गाउँपालिकाको अध्यक्ष, त्यहाँको वडा अध्यक्ष जो जोखे भण्डारी भन्ने हुनुहुन्छ, उहाँलाई मैले बिहान 10 चोटि फोन गर्दा पनि सम्पर्क हुन सकेको स्थिति थिएन। र अहिले पनि प्रहरीले आफ्नो टेलिफोन के अरे सेट मार्फत मात्र यो जानकारीहरू दिइरहेको छ।
थप बाढी र पहिरोको जोखिम अझै पनि रहेको भनिएको छ। जति पनि बाढी प्रभावितहरू जो पीडितहरू हुनुहुन्छ उहाँहरू आफन्तको शरणमा हुनुहुन्छ भनेर अघि तपाईँले बताउनुभयो। उहाँहरू कतिको टाढा कुन दूरीमा हुनुहुन्छ, त्यहाँ पनि त जोखिम होला नि।
अब जोखिम छ, जो खोलाभन्दा माथि तल तल खोला छ र माथि अग्लो अग्लो ठाउँहरू छ र भिरपाखा छ र उहाँहरूलाई कम्तीमा सुरक्षित ठाउँमा सार्ने गरी गाउँपालिका अध्यक्षले त्यहाँको वडा अध्यक्ष सहितलाई निर्देशन दिएर उहाँले त्यो व्यवस्थापन गर्नका लागि उहाँले त्यो काम अगाडि बढाएको भनेर भन्नुभएको छ। र त्यो ठाउँ भिरालो जग्गा जमिन भिरालो ठाउँ भएका कारणले पनि माटो मात्रै छ र ढुङ्गाहरू पनि नभएका कारणले त्यहाँ थुप्रो पहिरो आउन सक्छ। फेरि पनि लगातार वर्षा भइरह्यो भने फेरि पनि पहिरो जोखिम आउन सक्छ भनेर सतर्कता अपनाउन सुरक्षित ठाउँ खोजेर उहाँहरूलाई सुरक्षित ठाउँमा त्रिपाल टाँगेर भए पनि राख्न प्रशासनले र स्थानीय पालिका जो हिमाली गाउँपालिका छ, गाउँपालिकाको अध्यक्षले उहाँहरू वडा अध्यक्षलाई निर्देशन दिएर त्यहाँ कर्मचारी सहितको टोली पनि त्यो खटिएको स्थिति छ।
भनेपछि 11वटा घर जुन बगाएको छ, यो घरहरू लहरे थिए, एकै ठाउँमा थिए?
अब अहिले बाजुरा जिल्लाको स्थिति के छ भने लहरै ठाउँमा छन् घरहरू र त्यो ठाउँ नजिकै नजिकै पसलहरू थियो, कुखुराहरूको फर्म थियो र थुप्रै पसलहरू पनि दुईटा पसल बगाएको छ र त्यहाँ अब कति कसरी बगायो र कति क्षति भयो, कुनको कति क्षति भयो भन्ने चाहिँ यकिन हुन सकेको छैन। तर घरहरू चाहिँ लहरै, यसो हामीले फोटो र भिडियोमा हेर्दा पनि लहरै घरहरू देखिन्छ, ठाउँ ठाउँमा छैन। त्यो खोलाको किनार नजिक घरहरू छन् र त्यो किनार नजिक भएका कारणले पनि त्यो बाढी खोलाले चाहिँ झोलुङ्गे पुल सहित तिनीहरूलाई के अरे ठुलो काठहरू बगाएर ल्याएपछि त्यो काठहरूका कारणले पनि बाढीले झन् उग्र रूप लिएको देखिन्छ र त्यो भएका कारणले बस्ती अझै जोखिममा छ। त्यहाँका स्थानीयहरूलाई सुरक्षित ठाउँ सारिएको स्थिति छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रेम राउले, हाम्रा बाजुराका सहकर्मी। बाजुराको हिमाली गाउँपालिकामा बिछ्या खोलाको बाढीले 11वटा घर बगाएको छ भने अन्य धेरै घरमा क्षति पुगेको भनेर उहाँले जानकारी दिइरहनु भएको थियो। अहिले जुन पालिकाको टोली उक्त ठाउँमा गएको र त्यहाँको अवस्थाको बारेमा जानकारी लिइसकेपछि भने पीडितहरूका लागि राहत र पुनर्स्थापनाको प्याकेज अगाडि बढाइने भनेर जानकारी दिइरहनु भएको थियो।